संविधान जोगियोस् भन्नाका निम्ति असंवैधानिक तरिकाले बनेको प्रधानमन्त्रीलाई समर्थन गर्नुपर्ने बाध्यता बनेको। एमाले फु, काङ्ग्रेस फु, अमेरिका फु, भारत फु, स्ट्याटस लेखेको नि त। यी सबै फु, माओवादी फु, सबै फु। अनि के हो त बनाउने हो? यो कहाँबाट आएको छ त? यी सबै कुराहरू अनसिन मात्रै होइन, अहिले त सिनमा आइसकेका छन्। एन्टी चाइना इन्सर्कलमेन्ट पोलिसी अन्तर्गत नेपालमा सैनिक ब्यारेक खडा गर्ने एसपिपीले त्यही भन्छ, स्टेट पार्टनरसिप प्रोग्रामले त्यही भन्छ। एमसिसीको हिमायती त अहिले अर्थमन्त्री हुनुहुन्छ नि त। हिजो त उहाँहरू हाम्रा बहसै भएका हुन् एमसिसीको बारेमा, अहिलेको अर्थमन्त्री। र उहाँले के पनि भनिसक्नु, हाम्रो संविधानको विपरीत कुरा बोलिसक्नुभयो। अर्थव्यवस्थालाई, हाम्रो अर्थव्यवस्थालाई नव उदारवादी अर्थव्यवस्थाको रूपमा म अगाडि बजेट ल्याउँछु भन्नुभयो। हाम्रो संविधानले पर्मिट गर्दैन त्यो। हाम्रो त मिश्रित अर्थव्यवस्था, प्राइभेट सेक्टर, सहकारी र के अरे सार्वजनिक। वामपन्थीहरूको नयाँ ध्रुवीकरण, देशभक्तहरूको मोर्चा, यो गरियो भने विचार राजनीतिलाई पनि परिमार्जित र परिष्कृत गर्न सकिन्छ, राष्ट्रिय स्वतन्त्रता र स्वाधीनताको पनि रक्षा गर्न सकिन्छ। त्यो लोकप्रियता कम भइसकेपछि केपीजीको दिमागमा के जच्यो भन्दाखेरि नरहे बाँस नबजे बाँसुरी। यो सामाजिक सञ्जालले मलाई यस्तो गरिरहेको छ, त्यस कारणले सामाजिक सञ्जालै बन्द गरिदिने ल जा। यी त हाम्रा छिमेकी मुलुक हुन्, दुईटा छिमेकी मुलुक हुन्, उत्तर दक्षिण। उनीहरूले बरु आफ्नो सेक्युरिटीको कुराहरू उठाउनु पर्ने हो। 8000 माइल टाढाकोले किन सेक्युरिटीको कुरा उठाउने? आज यो परिणाम, निर्वाचनको परिणामको पछाडिको यो सबभन्दा पछाडिको यो परराष्ट्र नीतिसँग सम्बन्धित प्रश्नहरू आउँदाखेरि मैले यी प्रश्नहरू उठाइदिएँ। सरकार अनुदार बन्यो, त्यो जेनजी आन्दोलनमा गोली चलायो, गोली चलाउँदाखेरि मरे। त्यसलाई उक्साउनेहरू कहाँ छन् त भन्दाखेरि फेरि उक्साउनेहरू अहिलेको आयोगले उक्साउनेहरूलाई छुँदै छोएन। सरकारमा बसेकाहरूले तिमीहरूले चाहिँ नि यसको उत्तरदायित्व लिनुपर्छ भनेर अहिले दुईजना नेताहरूलाई जेलमा हालिरहेका छ। घर बिग्रियो भने त्यसको अभिभावक उत्तरदायित्व हुन्छ। त्यस कारणले सरकारले दायित्व लिन मिल्दैन, पन्छिन मिल्दैन। कति दायित्व लिने, के गर्ने हो? अहिलेको यो आयोगमा कसैले गोली चलाएको भन्ने कुरा कसैले स्वीकारै गरेको छैन। भन्दा लगभग चाहिँ नि 60-62 जना त गोली लागेर मरेका छन् नि त। अनि त्यसको दायित्व चाहिँ नि राज्यको दायित्व हुन्न। अमेरिकी दूतावासले पब्लिक एफेयर सेक्सन अन्तर्गत युथ काउन्सिल गठन गरेको छ। त्यसरी नेपाली भूमिमा नेपाली युवाहरूलाई लक्षित गरेर त्यो प्रकारको अर्गनाइजेसन बनाउन पाइन्छ कि पाइन्न? हामीले अमेरिका गएर अमेरिकनहरूको बिचमा त्यस्तो प्रकारको सङ्गठन बनाउन अमेरिकाले हामीलाई पर्मिट गर्छ कि गर्दैन? बिआरआई चिनले, नवराजजीले उठाउनु भएको सायद चिनले उदासीनता अपनाएको होइन, यो पनि सत्य बुझौँ। हामीले नगरेको 9वटा आयोजनाहरू छनौट गर्ने भनेर भनेको थियो त, हामीले त्यसको पूर्ण योजना बनाउनु दिएनौँ। अर्को हामीले नै कूटनैतिक रूपमा बिआरआईको बी उच्चारण गर्न पाइँदैन भनेका छौँ। अब मैले बोल्ने कुराहरू महत्त्वपूर्ण हुन्छ कि हुन्न मलाई थाहा छैन, तपाईँहरूले मूल्याङ्कन गरिदिनु। म आफ्ना कुराहरू बुँदागत रूपमा सूत्रमा राख्ने कोसिस गर्दछु। एउटा कुरा के हो भने हाम्रो अनुभूति यति बेला अहिले नेपाल राष्ट्रिय स्वतन्त्रता र स्वाधीनताको असाध्यै सङ्कटपूर्ण स्थितिमा छ। त्यसकारणले यो सङ्कटको निकास नेपाललाई माया गर्ने देशभक्तहरू एउटा मोर्चाबन्दी गरेर जानै पर्नेछ। यदि गइएन भने, हामी एक्लै एक्लै रह्यौँ भने देश हामीले सोचे जस्तो स्वतन्त्र सार्वभौम रहने छैन। त्यस्तो स्थितिमा परिवर्तन ल्याउने र मुलुकको स्थायित्वको निम्ति काम गर्ने राजनैतिक शक्तिहरू काङ्ग्रेस, कम्युनिस्ट वा अरू कुनै पनि जसले देशप्रतिको मोह व्यक्त गर्छ ऊ एक ठाउँ हुनैपर्छ। त्यसका लागि हामीले भनेका छौँ वामपन्थीहरूको नयाँ ध्रुवीकरण, देशभक्तहरूको मोर्चा, यो गरियो भने विचार राजनीतिलाई पनि परिमार्जित र परिष्कृत गर्न सकिन्छ, राष्ट्रिय स्वतन्त्रता र स्वाधीनताको पनि रक्षा गर्न सकिन्छ र आउने चुनौतीहरू जे छन् त्यो चुनौतीको पनि सामना गर्न सकिन्छ भन्ने लागेको छ। र अब विषयवस्तुमा जाँदा निर्वाचनको मूल्याङ्कन र परराष्ट्र, यो सम्बन्ध के हो भने निर्वाचनको मूल्याङ्कन भनेको निर्वाचनको परिणाम आज जे आएको छ त्यसले हाम्रो परराष्ट्र सम्बन्धमा के असर गर्न सक्दछ। मलाई लाग्यो मैले यसरी मोहनजीको कार्यपत्र पनि त्यही ढङ्गले प्रस्तुत गर्नुभएको छ। म यो निष्कर्ष निकाल्नुभन्दा पहिले हामी के बुझ्नु पर्यो भने हामी जेनजी आन्दोलनमा गएनौँ भने जेनजी आन्दोलन किन र कहाँबाट भयो भन्ने कुराहरूको बारेमा त्यसका श्रृङ्खलाबद्ध हामीले चाहिँ अध्ययन गरेनौँ भने यसको निष्कर्ष सही निस्कँदैन। जेनजी आन्दोलनको योजना पहिले त्यहाँ जाउँ। सन् 2011मा अमेरिकी दूतावासले, नेपालको अमेरिकी दूतावासले युथ काउन्सिल गठन गरेको छ सन् 2000। अब त्यो युथ काउन्सिलले के के अब्जेक्टिभ लिएको थियो म यो राखिदिन चाहन्छु। युथ काउन्सिलको अब्जेक्टिभहरू अमेरिकी दूतावासले पब्लिक एफेयर सेक्सन अन्तर्गत युथ काउन्सिल गठन गरेको छ। त्यसरी नेपाली भूमिमा नेपाली युवाहरूलाई लक्षित गरेर त्यो प्रकारको अर्गनाइजेसन बनाउन पाइन्छ कि पाइन्न? हामीले अमेरिका गएर अमेरिकनहरूको बिचमा त्यस्तो प्रकारको सङ्गठन बनाउन अमेरिकाले हामीलाई पर्मिट गर्छ कि गर्दैन? यो अनि खास गरी मुख्य काम यहाँ के दिएको छ? Leadership training, networking, community project, यी तिनवटा कुराहरू वर्कको रूपमा दिएको छ। त्यसमा शिक्षा, शासन व्यवस्था, समाज सुधार उनीहरूले कोइन गरेको छ। शिक्षा, शासन व्यवस्था, शासन व्यवस्थाको बारेमा युवाहरूसँग अमेरिकी दूतावासले छलफल गर्छ र देशमा भएका सबै कुराहरूको रिपोर्टिङ सङ्कलन गर्छ। उद्देश्य युवाहरूको समस्या बुझ्नु, युवाको सामाजिक सक्रियता बढाउनु, नेतृत्व विकास गर्नु, दूतावासमा युवा संवाद र समस्याको रिपोर्टिङ गर्ने। 2011मा स्थापना। त्यसको आर्थिक स्रोत कसरी? दूतावासको पब्लिक एफेयर सेक्सन त्यसले बजेट छुट्याउँछ र अमेरिका केन्द्रीय सरकारले पब्लिक डिप्लोमेसी अन्तर्गत बजेट छुट्याउँछ। त्यो बजेटले नेपालमा 2011देखि 2009मा 8मा जनयुद्धबाट शान्ति प्रक्रियामा आएर त्यति बेला तात्कालीन नेकपा माओवादी पार्लियामेन्टमा अथवा संविधान सभामा लार्जेस्ट पार्टी बन्यो। नेपालमा कम्युनिस्टहरूको वर्चस्व देखा पर्यो। हो, त्यो बेला यो निर्माण हो। त्यही बेलादेखि एमसिसी सम्झौताको प्रारम्भिक सुरुवात भएको छ। त्यही बेलादेखि, त्यही बेला नै नेपाल ग्रोथ डायग्नोस्टिक रिपोर्ट भनेर तयार पार्न लागि छ। त्यो तयार पार्ने रिपोर्टको प्रमुख मान्छे मिल्ने एमसिसीको प्रमुख व्यक्तित्व। त्यसैको आधारमा 2014मा त्यो रिपोर्ट प्रकाशित हुन्छ, 2015मा एमसिसी फाइनल हुन्छ। यसरी श्रृङ्खलाबद्ध 2017मा हामी आइपिएस इन्डो पेसिफिक स्ट्रेटेजीमा हामी सामेल भएको, के अरे आइपिएसमा 19मा, 2017मा आइपिएस स्थापना हुन्छ। 2015मा बिआरआई सुरुवात भयो, बेल्ट एन्ड रोड इनिसिएटिभ। अब यहाँ अघि बिआरआईको पनि कुरा आएको थियो। बिआरआई चीनले, नवराजजीले उठाउनु भएको सायद, चीनले उदासीनता अपनाएको होइन, यो पनि सत्य बुझौँ। हामीले नगरेको 9वटा आयोजनाहरू छनौट गर्ने भनेर भनेको थियो त।
हामीले त्यसको पूर्ण योजना बनाउन दिएनौँ। अर्को, हामीले नै कूटनैतिक रूपमा बीआरआईको बी उच्चारण गर्न पाइँदैन भनेका छौँ। अनि तर हामी एमसिसी हामीले भयङ्कर देशको कायापलट गर्ने हामीले चाहिँ नि त्यसलाई स्वीकार गरेका छौँ, कायापलट नभई हुँदैन भनेर। तर त्यसका पछाडिको उद्देश्य हामीले हेरेनौँ। आजको यो परिणाम यहाँ आइपुग्नका निम्ति यी श्रृङ्खलाहरू छन्, त्यसका पछाडिका परिणामहरू के के हुन्थ्यो? बीआरआई के अरे एमसिसी गर्ने बित्तिकै अरू मुलुकभित्र अरू मुलुकहरूमा सोफा एग्रिमेन्ट गर्ने गरेको छ। जब हामी कहाँ सोफा एग्रिमेन्ट भएन, सोफा एग्रिमेन्ट गर्ने बित्तिकै त्यहाँको स्थानीय सबै कन्ट्रोल, सुरक्षादेखि लिएर डेभलपमेन्टल कन्ट्रोल जसले सोफा एग्रिमेन्ट गराउँछ त्यसैले गर्ने गरेको छ। आज अफ्रिकन मुलुकहरूमा किन एमसिसी विथड्र भयो, फेल भयो? किन श्रीलङ्काले एमसिसीलाई स्वीकार, सम्झौतालाई स्वीकार गर्न सकेन? आज हामी एसपिपी मित्रहरू, एसपिपी हामीले स्वीकार गरिसकेका छौँ। एसपिपीको निम्ति अलग सम्झौता गर्नु पर्दैन। 2015मा तात्कालीन प्रधान सेनापति राजेन्द्र बहादुर छेत्रीले 2015 र 2017मा पत्र लेखेर पठाउनु भएको छ। 15को पत्रको कपी त मसँग छ, 17को सिनप्सिस मात्रै छ। त्यो हामीलाई चाहियो भनेर। के को निम्ति? डिजास्टर म्यानेजमेन्ट ट्रेनिङ र सेक्युरिटी सम्बन्धी प्रश्न छ। अर्को पनि याद गर्नुहोस्, सरकार बन्ने बित्तिकै जसलाई शुभकामना दिन्छ नि, शुभकामना दिएको सन्दर्भमा यहाँ हेर्नुहोस्, चिनले पनि शुभकामना दिएछ, म्युचुअल कोअपरेसन एन्ड डेभलपमेन्ट। इन्डियाले पनि शुभकामना दिएछ, त्यसमा विशेष सम्बन्धको कुरा उल्लेख छ। त्यहाँ फेरि थप mutual cooperation as well as विशेष सम्बन्ध। अमेरिकाले के छ? अमेरिकाले त्यसमा के छ? सेक्युरिटी प्रस्पेक्ट देखिने खालको शुभकामना दिएको छ, सेक्युरिटी। अनि अमेरिकाले 8000 माइल टाढा भएको अमेरिकाले नेपालसँग कुन सेक्युरिटी प्रस्पेक्टमा एग्रिमेन्ट के अरे शुभकामना दिनुपर्ने छ? 8000 माइल टाढा। यी त हाम्रा छिमेकी मुलुक हुन्, दुईटा छिमेकी मुलुक हुन्, उत्तर दक्षिण। उनीहरूले बरु आफ्नो सेक्युरिटीको कुराहरू उठाउनु पर्ने हो। 8000 माइल टाढाकोले किन सेक्युरिटीको कुरा उठाउने? आज यो परिणाम, निर्वाचनको परिणामको पछाडिको यो सबभन्दा पछाडिको यो परराष्ट्र नीतिसँग सम्बन्धित प्रश्नहरू आउँदाखेरि मैले यी प्रश्नहरू उठाइदिएको छु। म केही तथ्यगत कुराहरू राख्न चाहन्छु। जेनजी मुभमेन्टले चाहेको कुरा के थियो भने, जेनजी मुभमेन्टका जेनजी मोहनजीको पत्रमा स्पोन्टेनियस भन्ने स्वस्फूर्त भन्नुभएको छ, होइन, पूर्ण योजनाबद्ध हो। तर प्रयोग कसलाई भयो त भन्दाखेरि साना नानीहरूलाई भयो, तिनीहरू प्रयोगमा भए। माइती घरमा दर्ता गरेका थिए त्यो कार्यक्रमको निम्ति 3टा सङ्गठन, जेनजी समूहका 27वटा समूह, डिस्कोर्सहरू थुप्रै देखिएका छन् नि, अहिले आइरहेका छन् नि त, थुप्रै कुराहरू आइरहेका छन् नि, सूचनाहरू सबै तयारीमा छ। के गर्ने, कसरी गर्ने, कसरी परिचालन गर्ने, सबै चिजहरू तयारीमा छ। त्यसमा स्पोन्टेनियस होइन। तर के भइदियो भने त्यसलाई कसरी क्यास गरियो त भन्दाखेरि तात्कालीन सरकार नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्वमा बनेको सरकारले सरकारको लोकप्रियता कम हुन थाल्यो। त्यो कम हुने भइसकेपछि, मलाई अन्यथा नठान्नु होला, त्यो लोकप्रियता कम भइसकेपछि केपीजीको दिमागमा के जच्यो भन्दाखेरि नरहे बाँस नबजे बाँसुरी। यो सामाजिक सञ्जालले मलाई यस्तो गरिरहेको छ, त्यस कारणले सामाजिक सञ्जालै बन्द गरिदिने। ल जा, सामाजिक सञ्जाल बन्द गरिदिनु भयो। यो सामाजिक सञ्जाल त कस्तो रहेछ भने बुढोलाई पनि छुने, सानो 2 वर्षको बच्चालाई पनि युट्युब नहेरिकन भातै खान्न, भात खाने बेलामा युट्युब देखाउनै पर्छ, कार्टुन देखाउनै पर्छ। त्यसलाई समेत छुने, यो सिङ्गो जेनेरेसन, सिङ्गो मानव उसलाई नै छुने, विद्यार्थीलाई छुने, रिसर्चरलाई छुने, व्यापारीलाई छुने, उद्योगीलाई छुने, व्यवसायीलाई छुने, सबैलाई छुने भइसकेपछि स्वाभाविक असन्तुष्टि त व्यापक बढ्यो नि, दायरा असन्तुष्टिको दायरा त फराकिलो हो। सरकारप्रति आरोप थियो, के आरोप थियो? भ्रष्टाचारको आरोप थियो। सत्तामा बसेकाहरू हामी हौँ जिम्मेवार, हामीले यो परिस्थिति सिर्जना गरेको। नेपोटिजमको आरोप थियो, परिवारवाद, गुटवादको आरोप थियो, सबैमा थियो। कमी र बेसीको कुराहरू। परिस्थितिलाई अस्वस्थ बनाउनका निम्ति भ्रष्टहरूलाई रक्षा गर्ने काम त राज्यबाट भएको छ त। भ्रष्टाचारीहरूलाई कारवाही गर जनताले भन्छ, मिडियाले उसका कुराहरूको सार्वजनिक गरिदिन्छ, राज्यले रक्षा गरिदिन्छ। राज्य शक्तिको दुरुपयोग गरेर अनि सामाजिक रूपमा जनताको लोकप्रियता हासिल गर्न सकिन्छ र? त्यही हो, त्यहीँबाट हो। त्यसले जनतामा पनि असन्तुष्टि थियो। काम गर्न गयो, सरकारी कार्यालयमा गयो, घुस चल्छ। निर्वाचित निकायमा गयो, घुस चल्छ। न्यायालयमा गयो, घुस चल्छ। प्रहरीकामा निवेदन दियो, घुस चल्छ। के पनि हुँदैन हो। यसले जनतामा असन्तुष्टि, जनताको असन्तुष्टि र सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएको असन्तुष्टि एक ठाउँ जोडियो। त्यसको विस्फोटनको माध्यम त्यो जेनजी आन्दोलनको 23 गते बनेको। सरकार अनुदार बन्यो, सरकार अनुदार बन्यो, त्यो जेनजी आन्दोलनमा गोली चलायो, गोली चलाउँदाखेरि मरे। त्यसलाई उक्साउनेहरू कहाँ छन् त भन्दाखेरि फेरि उक्साउनेहरू अहिलेको आयोगले उक्साउनेहरूलाई छुँदै छोएन। सरकारमा बसेकाहरूले तिमीहरूले चाहिँ नि यसको उत्तरदायित्व लिनुपर्छ भनेर अहिले दुईजना नेताहरूलाई जेलमा हालिरहेका छ। है, सरकार भइसकेपछि उत्तरदायित्व त लिनै पर्छ, नलिने होइन। पञ्चायतकालमा, पञ्चायतको बेलामा टुडी के अरे हाम्रो चाहिँ नि स्टेडियम दशरथ रङ्गशालामा आँधी आयो, म फुटबल हेर्न म पनि गएको थिएँ। मेरो सानो 4-3 वर्षको बच्चा थियो। त्यो 3 वर्षको बच्चाको कारणले म जोगिएँ। म पनि भाग्न लागेको भए 83 जनाको भिडमा 84 भन्थेँ, बच्चा जाँदै 85 भन्थ्यो। शिक्षा मन्त्री केशरबहादुर विष्ट राजीनामा दिए, किनभने त्यो खेलकुद त उसको शिक्षा मन्त्रालयको मातहत थियो। 28 सालमा सिंहदरबार जल्यो, कीर्तिनिधि विष्ट प्रधानमन्त्री, कीर्तिनिधिले जलाउन गएको त होइन नि त, कीर्तिनिधि विष्टले उसबाट राजीनामा दिए। त्यसमा दायित्व राज्यको जिम्मेमा हुन्छ। घर बिग्रियो भने त्यसको अभिभावक उत्तरदायित्व हुन्छ। त्यस कारणले सरकारले दायित्व लिन मिल्दैन, पन्छिन मिल्दैन। कति दायित्व लिने, के गर्ने हो? अहिलेको यो आयोगमा कसैले गोली चलाएको भन्ने कुरा कसैले स्वीकारै गरेको छैन। 4000 कि चाउन्ट कति राउन्ड गोली चलेको छ भनेको छ, कसैले पनि स्वीकार, न पुलिसले स्वीकार्यो, न सरकारले स्वीकार्यो, न सेनाले स्वीकार्यो। हामीले गोली चलाएन, हाम्रो गोली मरेकै छैन भन्छ। है, कसरी मऱ्यो त? 8-9 जना त चोर्न जाँदाखेरि भाटभटेनीमा चाहिँ नि आगो लगाएर मरे, डढेर मरेका छन्। ती पनि आज शहीद भएका छन्। 8-10 जना कतिजना छन्। मेरै छिमेकमा एउटा भाटभटेनी छ, ती पनि मरेका थिए एकजना डढेर चोर्न जाँदाखेरि। भने त्यो दायित्व आज त्योभन्दा लगभग चाहिँ नि 60-62 जना त गोली लागेर मरेका छन् नि त। अनि त्यसको दायित्व चाहिँ नि राज्यको दायित्व हुन्न हो। यो आँधीबेरीमा त्यो उठेको अवसरवादी तत्त्वहरू घुसपैठ गरे, राजावादी गरे, थाहा छ, नगरे होइन। चोर लफङ्गाहरू गएका छन्, लुट्न गएका छन्। त्यो लुट्न लडाइँ एकातिर छ, लुट्ने अर्कोतिर। पार्टीका कार्यालयमा केन्द्रित भएका छन्, आगो लागेका छन् व्यक्तिका अनि निजी क्षेत्रका। यी केले हो त नि? यसको दायित्व राज्य सञ्चालन नहुँदाखेरिको, ठिक ढङ्गले नहुँदाखेरिको दायित्व त जिम्मेवारले लिनुपर्छ, त्यो हो। त्यस कारणले जेनजीका तिनवटा माग, के अरे सामाजिक सञ्जाल बन्द गरेको थियो, त्यो खुल्ला गर, भ्रष्टाचारीहरूलाई कारवाही गर, यी भ्रष्टाचार नियन्त्रण गर, भ्रष्टाचारीहरूलाई कारवाही गर, भ्रष्टाचारीले कमाएको सम्पत्तिलाई राष्ट्रियकरण गर। त्यसमा अलिकति पोलिटिकल माग के थपियो भने भ्रष्टाचारको नियन्त्रणका निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव गर भनेर अलिक कन्सियसले, नत्र अरू होइन। यी त्यस कारणले गर्दाखेरि यो सबै पृष्ठभूमिको को कारणले विद्रोहमा धेरै किसिमका अथवा त्यो द्वन्द्वमा धेरै किसिमका मान्छेहरू प्रवेश गरे। अनि 27 घन्टा, संसारको इतिहासमा काहीँ 27 घन्टामा राजसत्ता बदलिएको देखाएको छौँ हामीले? संसारको इतिहासमै छैन, संसारको इतिहासमा छैन। सत्ता बदलियो। प्रधानमन्त्रीलाई राजीनामा दिनका निम्ति सेनाको प्रमुखले गएर तपाईँले राजीनामा दिनुहोस् भनेर लेख्न गएको छ। रेस्क्यु गरेर छिटोभन्दा छिटो जानुहोस् भनेर रेस्क्यु गरेर हेलिकप्टरबाट पठाएका छन्। यो स्थिति हामी कहाँ। अनि संविधान जोगियोस् भन्नका निम्ति असंवैधानिक तरिकाले बनेको प्रधानमन्त्रीलाई समर्थन गर्नुपर्ने बाध्यता बनेको असंवैधानिक। धारा 61 ले प्रधानमन्त्री बनाउने व्यवस्था छ र राष्ट्रपतिको अभिभावकीय भूमिका, देश बर्बाद भयो, बर्बाद भएको बेलामा म अभिभावकले तपाईँहरूलाई भन्छु ल आउनुहोस् देश बचाउँ, कमसेकम चुनाव गरेर भए पनि संविधानलाई व्यवस्थित गरौँ, यति हो गरे। नत्र राष्ट्रपतिलाई राजीनामा दिने दबाब दिए होइन, राष्ट्रपतिलाई संविधान खारेज गर्ने दबाब दिएको होइन। अहिले के प्रधानमन्त्रीले संविधान खारेज गरेर भने स्ट्याटस लेखेका हुन्, दबाब दिएका हुन्। अनि त्योभन्दा अगाडि उनले केही समय लेखेका थिए, एमाले फु, काङ्ग्रेस फु, अमेरिका फु, भारत फु, स्ट्याटस लेखेका हुन् नि त। यी सबै फु, माओवादी फु, सबै फु। अनि के हो त बनाउने हो? यो कहाँबाट आएको छ त? यी सबै कुराहरू अनसिन मात्रै होइन, अहिले त सिनमा आइसकेका छन्। त्यस कारणले यो इन्ट्रेस्ट के हो त, कसको थियो त इन्ट्रेस्ट? यो समग्र परिस्थिति पैदा गर्नमा इन्ट्रेस्ट के थियो? तिनवटा उद्देश्य हुन् अमेरिकाका। त्यो तिनवटा उद्देश्य, एउटा के हो, एन्टी चाइना इन्सर्कलमेन्ट पोलिसी अन्तर्गत नेपालमा सैनिक ब्यारेक खडा गर्ने। एसपिपीले त्यही भन्छ, स्टेट पार्टनरसिप प्रोग्रामले त्यही भन्छ। त्यो सहमति भइसकेको, यी सहमति कसरी भएको थियो भन्ने कुराहरूको। त्यस कारणले गर्दाखेरि यो तिनवटा के थियो त भन्दाखेरि नेपालमा ब्यारेक खडा गर्ने एसपिपीको डिजाइन अन्तर्गत ब्यारेक खडा गर्ने भनेको चीन र आज अमेरिकाको बिचको शीतयुद्ध पनि छ, पावर प्रतिस्पर्धा छ विश्व ग्लोबल पोलिटिक्समा। हाम्रो भू राजनीति कस्तो छ, हामी ल्यान्डलक छौँ, एकातिर चीन अर्कोतिर भारत। त्यस कारण दोस्रो उद्देश्य के छ, नेपालमा एसियाई, दक्षिण एसियामा मोनिटरिङ सेन्टर। तपाईँहरू सबैलाई थाहा छ, हाम्रो यो दक्षिण रिजनमा अमेरिकाको सबभन्दा सोफिस्टिकेटेड एम्बेसी नेपालमा, सबभन्दा सोफिस्टिकेटेड। 3 करोड पपुलेसन नभएको ठाउँमा यति सोफिस्टिकेटेड एम्बेसी why, किन आवश्यक पर्थ्यो? 3 करोड पनि पपुलेसन छैन, अहिले त पपुलेसन घट्दै जाँदाखेरि 1 करोड 95, 2 करोड 95 लाख 96 लाख भएको छ। दोस्रो पहिलो इन्सर्कलमेन्ट। तेस्रो अर्को पनि ख्याल गर्नु होला, अर्को पनि के हो भने हामीसँग रेयर अर्थ मेटेरियल छ हामी कहाँ, रसुवा जिल्ला र तपाईँको मकवानपुर जिल्लामा रेयर अर्थ मेटेरियल। आज ट्रम्पले भेनेजुएलामा आक्रमण गरेको कारण के हो? त्यही रेयर अर्थ मेटेरियल हो। 18% तेल छ एउटै देशमा, 18% विश्वको तेलको सञ्चित छ, डायमन्ड छ, सुन छ। अर्कोतिर अर्काको देशको के अरे अटोनोमी प्राप्त गरेको प्रोभिन्स छ ग्रिनल्यान्ड, उसले के भन्छ, त्यसमा मैले त्यसलाई म मिसाउँछु भनेर बिल बनाएर सिनेटमा पेस गरेको छ। त्यो पनि के हो? त्यही रेयर अर्थ मेटेरियल र तेल पनि छ। क्युबामा यसले अवरोध गर्न थाल्यो, आक्रमण गर्छु। इरानमा अस्ति भनेकै छ, इरानको तेल मैले कब्जा गर्ने हो भनेर ट्रम्पको भनाइ नै छ, तेल कब्जा गर्ने हो भने हो। यो रिजनमा रुसको विघटन भयो, अब चीनको विघटनको कुरो। हामीले हाम्रो चीनका बारेमा हामीले चिन्ता गर्नै पर्दैन, हाम्रो चिन्तै होइन, हामीले त हाम्रो सभरेन्टीको चिन्ता हो, हाम्रो देशको सभरेन्टीको चिन्ता हो। हाम्रो मुलुकलाई प्रयोग गरेर हाम्रो सभरेन्टीमाथि चुनौती दिएर अरू मुलुकको हाम्रा छिमेकीहरूको विरुद्धमा प्रयोग गर्ने हाम्रो संविधान विपरीत, हाम्रो परराष्ट्र नीति विपरीत, हाम्रो पञ्चशीलको सिद्धान्त विपरीत, युएनको चार्टर विपरीत यो भयो भने हो। यति हो हाम्रो कुरा, हाम्रो कन्सर्न हाम्रो देशको स्वतन्त्रता स्वाधीनता जोगाइराखौँ भन्नु भने हो।
त्यस कारणले अहिलेको सरकार होला, अघि हिरण्यजीले महत्त्वपूर्ण कुरा गर्नुभएको छ। यो सरकार, यो एउटा त यो अहिलेको पार्टी पनि, पार्टीप्रतिको मेरो कुनै आग्रह पनि होइन, तर के हो भने पण्डितका गाईहरू जस्तो हो के हो पार्टी पनि, पण्डितका दानाका गाई के 10तिरबाट आउँछन्, फुकाइदियो भने आफ्नो आफ्नो घर फर्किन्छ, भोलि आफ्नो आफ्नो घर फर्किने हुने हिरणजीको त्यही हो व्याख्या। त्यस कारणले गर्दाखेरि इन्ट्रेस्ट, इन्डिभिजुअल इन्ट्रेस्टमा चाहिँ नि चिन्ता हामीलाई कहाँ भने त्यो इन्डिभिजुअल इन्ट्रेस्टले दुई थरी कुराहरूको हामी कुनै पनि धर्मावलम्बीहरूको निम्ति हामी आलोचना गर्दैनौँ, उसको आफ्नो विश्वासको कुरो हो, इच्छा अनुसारको धर्म लिन सक्छ। यहाँ नेपालमा त्यो प्रकारको धर्मावलम्बीहरूको प्रेसर गराएर पनि आफ्नो अनुकूलतामा फेर्नका निम्ति पनि प्रयत्न भएको छ, एउटा त्यो पनि इन्ट्रेस्ट छ। भने एमसिसीको हिमायती त अहिले अर्थमन्त्री हुनुहुन्छ नि त, हिजो त उहाँहरू हाम्रा बहसै भएका हुन् एमसिसीको बारेमा, अहिलेको अर्थमन्त्री, र उहाँले के पनि भनिसक्नु, हाम्रो संविधानको विपरीत कुरा बोलिसक्नुभयो। अर्थव्यवस्थालाई, हाम्रो अर्थव्यवस्थालाई नव उदारवादी अर्थव्यवस्थाको रूपमा म अगाडि बजेट ल्याउँछु भन्नुभयो। हाम्रो संविधानले पर्मिट गर्दैन त्यो। हाम्रो त मिश्रित अर्थव्यवस्था, प्राइभेट सेक्टर, सहकारी र के अरे सार्वजनिक, यो मिश्रित अर्थव्यवस्थाले मात्रै हाम्रो मुलुक अगाडि बढाउँछ भनेर हामीले, त्यस कारणले हाम्रो फरेन पोलिसी कहाँ जाने भयो त भन्दाखेरि यो निर्वाचनको परिणाम। अनि निर्वाचन कसरी भयो, निर्वाचनमा हामी कसैले धाँधली भयो र उ गर्यो भनेर भनेको छैन कहीँ पनि। एल्गोरिजम भन्ने एउटा प्रिन्सिपल, जे बनाउन खोजेको त्यो लगातार दिइरहेको भने मनोविज्ञान त्यही जान्छ। आज घर घरमा श्रीमान श्रीमतीको बिचमा पनि झगडा हो भोट हाल्ने नाममा। आजभोलि त सामाजिक सञ्जाल सब ठाउँ पुगेको छ, त्यो सामाजिक सञ्जाल खोल्ने बित्तिकै त्यही गइरहन्छ। अनि बारम्बार त्यही गइसकेपछि हाम्रा पहिले पहिले बाआमाहरू भन्नुहुन्थ्यो कि किताबमा छापेर आएको त गल्ती हुँदैन भन्नुहुन्थ्यो, किनभने त्यो छाप्या हुन्छ है। अनि मोबाइलमा आएको त कहाँबाट गल्ती हुन्छ त, त्यही हो नि त। त्यस कारणले त्यो अल्गोरिजमले एक करोड एउटा नसा, जसलाई मैले पोलिटिकल मास हिस्टेरिया पनि भन्ने गरेँ, हो त्यो पोलिटिकल मास हिस्टेरियाले निर्वाचन परिणाम त्यहाँ पुर्याउनको निम्ति मद्दत गर्यो, अल्गोरिजमले मद्दत गरेको। एक्सपेक्टेसन थिएन, यति नै आउँछ भन्ने थिएन, मेजोरिटी हुन्छ भन्ने थियो, उहाँहरूको मेजोरिटी हुन्छ भन्ने थियो, तर 2/3को झन्डै दुईवटा सिटले, एक सिटले 2/3 पुग्दैन भन्ने थियो, उहाँहरूको थिएन। त्यस कारणले गर्दाखेरि अब यसले त्यहाँभित्र भएको जुन कम्पोजिसन छ त्यसले नेपालको राष्ट्रिय सार्वभौमिकतामा नयाँ चुनौती हो। किन को कोले चुनौती? यो फिल्डमा उत्रे टिओबी टिबेटियन ओरिजिनल ब्लड, अनि त्यो युथ काउन्सिल खारेज गर्नुहोस्, यो देशको चाहिँ नि सरकार हो भने अमेरिकी दूतावासले बनाएको युथ काउन्सिल खारेज गर्न आउनुहोस्, त्यो खारेज हुनुपर्छ। हाम्रो देशमा आएर आफ्नो इन्ट्रेस्टको निम्ति सङ्गठन बनाउन पाइँदैन। अमेरिकामा गएर नेपाली त बिचमा त सङ्गठन बनाउनका निम्ति राज्यको स्वीकृति लिनुपर्छ, यहाँ राज्यको स्वीकृति नलिकन त्यो युथ काउन्सिल बनाउन पाइन्छ? पाइँदैन। हो यसरी। अनि त्यो युवा शक्तिलाई आज हामी पनि कमजोर, हाम्रो पनि कमजोरी छ। हामीले युवाहरूलाई विचार राजनीति दिनेमा पछाडि पऱ्यौँ। चुनावी प्रक्रियामा आउँदाखेरि चुनाव कसरी जित्ने स्टन्टबाजी बाहेक हामी केही पनि गरेनौँ, जस कारणले डिपोलिटिसाइज भएको युवामा त्यो प्रकारको विचार छिरेपछि त्यो युवा हिप्नोटाइज भएको जस्तो स्थितिमा पुग्यो। आज हर परिवार, हाम्रो घर परिवारमा बच्चाहरूले बहस गर्न जान्छन्, बहस गर्छन्। हामीले आफूले आफ्नो तर्कले थिचेर उनीहरूलाई आफूलाई कन्ट्रोल गरौँ न, तर उनीहरू अहिले बेग्लै ढङ्गले सोच्ने, उनीहरू के सोध्छन्, आजको सूचना प्रविधिको आधारबाट सोध्छन्। हामी थियोरिटिकल स्ट्याटस मैले पढेँ, एसपिपी एग्रिमेन्ट गर्नु पर्दैन, पार्लियामेन्टमा एमसिसी जस्तो पास गर्नु पर्दैन, कार्यान्वयन गर्नका निम्ति प्रिन्सिपल्ली सरकारले स्वीकृति दिएको भनेर सेनाले जवाब दिएको थियो। नेपालको प्रधान सेनापतिले आजभोलि युट्युबमा तपाईँहरू हेर्नु, पूर्व प्रधान सेनापतिको ऊ आइरहेको छ, एसपीको बारेमा आइरहेको छ, बालालो पनि त्यो। त्यसैले एसपीपी कार्यान्वयन गर्ने कुरा हो, ब्यारेक खडा गर्ने कुरा हो। त्यो ब्यारेक खडा गर्ने स्थितिमा पुग्यो भने हामी गुलाम भयौँ। यो गुलामीबाट कसरी मुक्त हुने एउटै उपाय हो, वामपन्थीहरूको नयाँ ध्रुवीकरणको प्रक्रियाको थालनी। विवाद गरौँला नि अरू कुराहरू। भूपीले भने जनवाद तिम्रो धनवाद तिम्रो जनवाद हाम्रो, बसेर बाजौँला, आम के अरे दा के छ दाजौँला, अनि एक दिन सँगै बसेर बाजौँला भनेर मैले सरी है, म जे होस् तिम्रो विचार जेसुकै होस्, मेरो विचार जेसुकै होस्, मुलुकको निम्ति हामी एक ठाउँ अहिले जाउँ। यो बाहेक अर्को हामीसँग अर्को विकल्प छँदै छैन। म यति भन्दै आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद। महत्त्वपूर्ण विषयवस्तु, लामो समय अगाडि वक्ताहरूले राम्रै आफ्ना कुराहरू व्याख्या गर्ने अवसर पाउनुभयो, त्यसको निम्ति मनोजजीलाई धन्यवाद।